एउटा हाँस्दै खेल्दै हिँड्ने केटो अचानक उदास भयो। ऊ अक्सर अँध्यारो कोठामा बसिरहन्थ्यो र एक्लै आफैसँग बरबराइरहन्थ्यो। मानिसहरू उसलाई सोध्थे, तिमीलाई के भएको छ? तर ऊ केही बताउन सक्दैनथ्यो, किनभने उसको मन कुनै पनि कुरामा लाग्दैनथ्यो। भाग्यवश गौतम बुद्ध केही दिनका लागि त्यस नगरको बाहिर बसिरहनु भएको थियो। केटाका बुबा धेरै आशाका साथ त्यस केटोलाई गौतम बुद्ध कहाँ लिएर जानुभयो। केटो निकै बेरसम्म गौतम बुद्धको वरपर बसिरह्यो, तर शान्त रह्यो। आजसम्म उसले आफ्नो पीडा कसैलाई पनि बताएको थिएन, तर गौतम बुद्धको सुन्दर व्यवहार र आत्मीयता देखेर केटो बोल्न थाल्यो। उसले भन्यो, म हजुरलाई आफ्नो मनको कुरा भन्न चाहन्छु र प्रश्न सोध्न चाहन्छु। तथागत, यस्तो किन हुन्छ कि केही मानिसहरू समस्याका बावजुद पनि सफल हुन्छन् र केही मानिसहरू समस्याबाट बाहिर नै निस्कन सक्दैनन्? गौतम बुद्धले सोध्नुभयो, तिमी यस्तो प्रश्न किन गर्छौ? केटाले भन्यो, मैले 2 वर्षसम्म कडा परिश्रम गरेँ। म केही गर्न चाहन्थेँ तर गर्न सकिनँ। मलाई हरेक दिन लाग्छ कि म असफल छु। मलाई केही यस्तो आशीर्वाद दिनुहोस् जसले गर्दा जीवनमा कहिल्यै पनि समस्या र दुःखले मलाई रोक्न नसकोस्। यो सुनेर गौतम बुद्ध केही बेर शान्त रहनुभयो र भन्नुभयो, म तिमीलाई एउटा कथा सुनाउँछु जसमा तिम्रा प्रश्नको जवाब मिल्नेछ। एउटा ठूलो राज्यका राजा निकै वीर थिए। उनको व्यक्तित्व पनि धेरै आकर्षक थियो। राज्यका सबै मानिसहरू उनलाई धेरै माया गर्थे र उनलाई देखेर सबै धेरै खुसी हुन्थे। तर एक दिन युद्ध सुरु भयो। विदेशी घुसपैठियाहरूले राज्यमाथि आक्रमण गरे। 11 दिनसम्म घमासान युद्ध भयो। राजाले देश त बचाए तर आफूलाई गुमाए। उनको एउटा खुट्टा गुम्यो र एउटा आँखा पनि फुट्यो। साथै अनुहारमा एउटा कुरूप र भद्दा दाग बस्यो। त्यो दाग त्यति भयानक थियो कि कसैले पनि राजातिर आँखा उठाएर हेर्ने हिम्मत गर्दैनथे। यसरी नै एक दिन राजा दरबारमा घुम्दै आफ्ना पूर्वजहरूका चित्रहरू हेरिरहेका थिए। राजा अचानक सोचमा परे, मेरो पूर्वजहरू सबै कति वीर देखिन्छन्, यी सबैका अगाडि मेरो चित्र कस्तो देखिएला? के आउने पुस्ताले मेरो वीरता सम्झिरहला कि मेरो कुरूप र अपाङ्ग छवि देख्ला? भोलिपल्टै राजाले घोषणा गराएर सबै प्रख्यात चित्रकारहरूलाई दरबारमा बोलाए। राजाले दुईवटा शर्त राखे। पहिलो, उनको चित्र पूर्ण रूपमा वास्तविक हुनुपर्छ। दोस्रो, त्यो चित्रले आउने पुस्ता र मानिसहरूलाई प्रेरणा दिनुपर्छ। राजाको घोषणा सुनेर सबै चित्रकारहरूको अनुहारको रङ उड्यो। उनीहरूले बुझ्न सकिरहेका थिएनन् कि जब राजा पहिलो जस्तो सुन्दर रहेनन् भने चित्र कसरी राम्रो बन्ला, चित्रलाई वास्तविक कसरी बनाउने र यदि राजालाई कुरूप नै बनाइयो भने सजाय पक्कै हुनेछ भन्ने सोचेर सबै चित्रकारहरू चुपचाप उभिरहे। परिणामस्वरूप कसैले पनि चित्र बनाउने जिम्मेवारी लिएनन्। जब राजाले देखे कि कोही पनि तयार छैनन् तब उनलाई रिस उठ्यो। सबै चित्रकारहरूलाई पाठ सिकाउनका लागि राजाले अचानक औँला उठाएर एक युवा चित्रकारतर्फ इसारा गरेर भने, तिमीले आगामी 5 दिनभित्र एउटा भव्य चित्र बनाएर ल्याउनेछौ, अन्यथा तिमीसँग सबै चित्रकारहरूलाई सजाय दिइनेछ। छैटौँ दिन दरबार भरि भराउ थियो। केटो आफ्नो चित्र कपडाले छोपेर दरबारमा पुग्यो। सबै डराएका थिए र केही मानिसहरू उत्सुक पनि थिए कि आखिर यस युवकले कस्तो चित्र बनाएको होला त। अनि जतिखेर पर्दा हट्यो सबैजना यसरी शान्त भए मानौ उनीहरू सास फेर्न नै बिर्सिएका हुन्। त्यसपछि पुरै सभा तालीको गडगडाटले गुन्जयमान भयो। चित्रमा राजा एक शानदार घोडामा सवार देखिन्थे। राजाको स्थिति यस्तो मिलाइएको थियो कि उनको एउटा खुट्टा घोडाको पछाडि लुकेको थियो। चित्रमा राजा तीर चलाइरहेका थिए र उनको एउटा आँखा बन्द थियो, जसले गर्दा राजाको एउटा आँखा फुटेको छ भन्ने कुरा थाहै हुँदैन थियो। चित्र यति अद्भुत थियो कि राजाका कमजोरीहरू लुकेर उनको वीरता झल्किएर आयो। चित्र देखेर राजा अचम्मित भए। उनले युवा चित्रकारलाई सोधेर भने, जब सबै अनुभवी चित्रकारहरूले हार मानिसकेका थिए तब तिमीले यति उत्कृष्ट चित्र कसरी बनायौ? केटाले भन्यो, महाराज, पहिलो दिन म भित्रैदेखि डराएको थिएँ कि कतै चित्र बनेन भने मसँगै धेरैजनाले सजाय पाउन सक्छन्।
मेरो मनमा यस्ता विचारहरू पनि थिए कि म किन फसेँ वा मेरो के गल्ती छ। यही सोच्दा सोच्दै म राति त्यहीँ सुतेँ। भोलिपल्ट बिहानै मैले तुरुन्तै निश्चय गरेँ कि म स्थिर रहेर मनमा हजुरको तस्बिर देखिरहनेछु। जबसम्म म भित्रदेखि शान्त हुँदैन। मैले आफूलाई एक्लो बनाएर हर प्रकारको नकारात्मकतालाई हेर्ने कोसिस गरिरहेँ। यसरी नै 2 दिन बिते। तेस्रो दिन केही अद्भुत भयो। मलाई हजुरको चोट लागेको शरीरमा पनि वीरता देखिन थाल्यो। भोलिपल्टै मलाई विचार आयो कि हजुर घोडामा सवार भएर निशाना लगाइरहनु भएको छ। यही प्रेरणा पाएर मैले शान्त मनले यो चित्र बनाइदिएँ। युवकको साँचो कुरा सुनेर राजा भावुक भए। उनले युवकलाई अङ्गालो हालेर निकै ठूलो पुरस्कार दिए। गौतम बुद्धले केटालाई भन्नुभयो, यस कथामा तिम्रो हरेक प्रश्नको जवाब लुकेको छ। ल आऊ, पहिलो जवाबबाट सुरु गरौँ। अक्सर हामी लक्ष्य बनाउँछौँ, त्यसपछि योजना बुझ्छौँ र मेहनत गर्छौँ, तर जब समस्या आउँछ वा कुनै काम सोचे जस्तो हुँदैन तब हामी दुखी र हताश भएर समस्याबाट मुख फर्काउँछौँ। गौतम बुद्धले भन्नुभयो, चाहे आध्यात्ममा अगाडि बढ्नुहोस् वा संसारमा, एउटा कुरा याद राख कि समस्याबाट मुख फर्काउनु गल्ती हो, किनभने जब हामी मुख फर्काउँछौँ तब हाम्रो सचेतना हराउँछ। त्यसरी नै हामी शक्तिबाट टाढिन्छौँ र शक्तिबाट टाढिएपछि डर हाबी हुन थाल्छ, सबै कुरा बोझ लाग्न थाल्छ र मानिस भित्रैबाट हार खान्छ। केटाले अचम्म मान्दै भन्यो, तथागत, यो त ठ्याक्कै मेरो कथा हो। म पनि हारेर बसेको छु। मलाई बाटो देखाइदिनुहोस् कि मैले के गर्नुपर्छ। गौतम बुद्धले भन्नुभयो, परिस्थितिहरू तिम्रो बसमा छैनन्, तर प्रतिक्रिया सधैँ तिम्रै हातमा हुन्छ। तथागतले सोध्नुभयो, के तिमीलाई थाहा छ सबैभन्दा राम्रो प्रतिक्रिया के हो? गौतम बुद्धले भन्नुभयो, जब जीवनमा कठिनाई वा दुःख आउँछन् तब शान्त भएर हेर, कुनै प्रतिक्रिया नजनाई आफ्नो भित्र र बाहिरका सबै कुराहरू हेर। ठ्याक्कै त्यस्तै जस्तो कथामा त्यस केटाले गर्यो। जब समस्याहरूको कोलाहल बढ्यो तब केटा शान्त रह्यो र केवल सबै कुरा निहालिरह्यो। थाहा छ यसो गर्नाले के भयो? समस्याहरूमा बाटो देखिन थाल्यो। गौतम बुद्धले भन्नुभयो, जब मानिसहरू राजाको सामुन्ने गए तब उनीहरूले उनको कुरूपता र अपाङ्गतामा मात्र ध्यान दिए, जसका कारण उनीहरूको मनमा डर र छटपटीले जन्म लियो। उनीहरू यति विचलित भए कि राजामा भएको कुनै पनि राम्रो कुरा देख्नै सकेनन्। गौतम बुद्धले अगाडि भन्नुभयो, तिमी पनि आफ्नो जीवनमा जानेर वा नजानेर यही गरिरहेका छौ। जब कुनै समस्या आउँछ तब तिमी भित्रैबाट यति नकारात्मक प्रतिक्रिया पैदा गर्छौ कि तिमी स्थिर रहनै सक्दैनौ र तुरुन्तै त्यसबाट उम्किने प्रयास गर्छौ। यसको सट्टा त्यसो गर जुन त्यस केटाले गर्यो। केटो कुनै प्रतिक्रिया नजनाई राजाको व्यक्तित्वलाई हेरिरह्यो र आफ्ना भित्री भावना तथा विचारहरूलाई पनि कुनै पूर्वाग्रह बिना निहालिरह्यो। यसो गर्नाले उसलाई राजाको कुरूपतामा महानता र चोटमा वीरता देखिन थाल्यो। केटाले सोध्यो, म कसरी हेरौँ त? तथागतले भन्नुभयो, आकृति बनाऊ र रङ भर्न त जोसुकैले सिक्न सक्छ, तर जसले हरेक वस्तुमा सुन्दरता र शुभ पक्ष देख्न सक्छ उही वास्तविक कलाकार हो। हामीले जीवनमा यही कला विकास गर्नुपर्छ। हरेक दिन कठिन कुराहरू र साना समस्याहरूलाई कुनै पूर्वाग्रह बिना हेर्न सुरु गर। यसो गर्दा गर्दै तिमीलाई हरेक ठाउँ र हरेक कुरामा केही न केही राम्रो पक्ष र अवसरहरू देखिन थाल्नेछन्। गौतम बुद्धले भन्नुभयो, याद राख, दृष्टिमा नै सृष्टि छ। जुन क्षण तिमीले आफ्नो बाधाहरूलाई सकारात्मक दृष्टिले हेर्न सुरु गर्छौ त्यही क्षणदेखि जीवनमा ऊर्जा, उत्साह र नयाँ बाटाहरू खुल्न थाल्नेछन्। यसो गर्दा गर्दै तिम्रो पुरै जीवन नै एउटा आशीर्वाद बन्नेछ। साथीहरू, गौतम बुद्ध भन्नुहुन्छ कि एकाग्रता बिना केही पनि हासिल हुँदैन। यस संसारमा तिमीले जति पनि प्रगति देख्छौ त्यसको पछाडि एकाग्रताको धेरै ठूलो हात छ। त्यसो भए तपाईँ आफ्नो एकाग्रताको स्तरलाई अर्को तहमा कसरी लैजान सक्नुहुन्छ? यो केवल ध्यान र स्थिर मनबाट सम्भव छ। प्रिय साथीहरू, आशा गर्छु यस कथाबाट तपाईँले धेरै कुरा सिक्नुभयो होला।
यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरेर अवश्य बताउनुहोस्। यो भिडियोलाई लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही न केही सिक्न सकुन्। साथीहरू, यस्तै प्रेरणादायक बुद्धका कथाहरू सुन्नका लागि हाम्रो च्यानल भर्चुअल नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन अवश्य थिच्नुहोस् ताकि आउने आगामी भिडियोहरूको सूचना तपाईले समयमै पाउन सक्नुहोस्। यस भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।